स्वागत छ सबैजनालाई मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 4.05 अङ्कले घटेको छ र 2650मा क्लोजिङ दिएको छ। आज 86वटा कम्पनी बढेको छ भने 183वटा घटेको छ र 7वटा अनचेन्ज रहेको छ। मार्केटको समरीमा हेर्ने हो भने आज चाहिँ 3 अर्ब 77 करोड र 43 लाखको टर्नओभर आएको छ भने 334वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने ANLB, CBLD88, HLICF, NICBF, NICSF, SOHL, CORBL, ECL, RSML र FMDBL रहेको छ। आजको टप लुजरमा हेर्नुहुन्छ भने ULNC, EBLD85, AKJCL, BOKD86K, PBD84, SHGF, YMHL, Dordi, NIBSF2 र LIVF2 रहेको छ। आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने SOHL, रिडी, सानिमा, KKHC, AKJCL, SMJC, MKHC, CZBILP, NRN र RSML रहेको छ। आजको टप भल्युममा हेर्नुहुन्छ भने MBLEF, CZBILP, रिडी, SOHL, Sanima, KKHC, MKHC, AKJCL, SMJC र NHPC रहेको छ। आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने SOHL, SGHL, ECL, KAHL, MKHC, TPKHL, रिडी, AKJCL, SOPL र RSML रहेको छ। अब जाम नेप्सेको फ्लोर सिटमा। नेप्सेको फ्लोर सिटमा हेर्ने हो भने आज 58को बाई छ, 42को बाई छ, 33को सेल छ, 34को सेल छ, 45को बाई छ, 44को एकदम एग्रेसिभ बाई छ, 49को बाई छ, 32को सेल छ, 48को सेल छ, भन्नाले 57को पनि बाई नै छ। भन्नाले टप 10मा 1, 2, 3, 4, 5, 6वटाको बाई छ भने 4वटाको सेल छ। भन्नाले आज सेलिङ प्रेसर नै हाबी छ। अब जाउँ हामी नेप्सेको टेक्निकल एनालाइसिसमा। नेप्सेको टेक्निकल एनालाइसिसमा हेर्ने हो भने यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ भोल्युम चाहिँ अलिक कम भएको छ, जुन कि एकदम पोजिटिभ कुरा हो। अब मार्केट झर्नु र भोल्युम अलिक कम आउनु भन्नाले अब सेलिङ प्रेसर कम हुने हो। अब लगानीकर्ताले बेच्न खोजिरहेको छैन र यो सेलिङ कम हुनु भनेको एकदम हाम्रो लागि पोजिटिभ कुरा हो। अब टेक्निकल एनालाइसिसमा हेर्नुहुन्छ भने म यही क्यान्डलमा यही 4-5वटा क्यान्डल पहिला नै भनिरहेको छु, जबसम्म 2660को एरिया प्रोटेक्ट गर्छ तबसम्म ठिक छ, प्रोटेक्ट गर्न सकेन भने 2610सम्म आउन सक्ने चान्स एकदम हाई हुन्छ। तर यो 2630मा पनि एउटा माइनर सपोर्ट छ। अब त्यो सपोर्ट हेरौँ, त्यो सपोर्ट भत्कियो भने 2610 आउने निश्चित नै छ। त्यही भएर अब म यहाँ 5-6 दिनदेखि नै भनिरहेको छु, 2660 प्रोटेक्ट गर्नु पर्यो। जबसम्म प्रोटेक्ट गर्छ तबसम्म हाम्रो टार्गेट 2750देखि 70सम्म हुन्छ भने अर्को टार्गेट 28सम्म हुन्छ। तर प्रोटेक्ट गर्न सकेन भने हाम्रो टार्गेट अब मुनि एकैचोटि हुन्छ 2610। र यहाँ यो एरिया पनि अब प्रोटेक्ट गर्न सकेन भने अब फेरि यो डिमान्ड जोनमा आउन सक्ने चान्स एकदम हाई हुन्छ। त्यही भएर अब नेप्सेमा वेट एन्ड वाच नै बस्नु होला। अहिले बाई सेल गर्नुभन्दा नि वाच त्यो वेट एन्ड वाच गर्दा नै राम्रो हुन्छ, किनभने मैले चाहिँ यो क्यान्डल बन्दै गर्दा बाई सिग्नल दिएको थिएँ र यहाँनिर मैले यो क्यान्डलमा मैले सेल सिग्नल दिएको थिएँ र हजुरहरूले पक्कै पनि सेल गरेर बस्नुभयो होला। अब फेरि म केही दिनमा अब फेरि वाच लिस्ट दिनेछु, हजुरहरूले बाई गर्न सक्नुहुन्छ। त्यही भएर अब अहिले चाहिँ वेट एन्ड वाचमै बसौँ। अब एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटरमा हेर्ने हो भने बोलिन्जर ब्यान्डलाई हेर्ने हो भने यो टोटली यो मिडल ब्यान्डलाई डिसरेस्पेक्ट गरेको छ र डिसरेस्पेक्ट गर्नु भनेको अब लोवर ब्यान्डमा आउनु, जुन कि यो 2572सम्म आउन सक्ने चान्स एकदम हाई हुन्छ according to Bollinger band. Bollinger ब्यान्डले हेर्ने हो भने यति आउने चान्स एकदम हाई हुन्छ। अब चाहिँ एकचोटि हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा सेल सिग्नल कन्टिन्यू नै छ। हिजो नै सेल सिग्नल दिएको थियो डेलीमा भने आज पनि सेल सिग्नल कन्टिन्यू नै छ। अब एकचोटि हामी आरएसआई लगाएर हेरौँ।
आरएसआईलाई अब हेर्ने हो भने आरएसआई 43को एरियामा आएको छ, यहाँ हेर्न सक्नुहुन्छ 43को एरियामा छ। एकचोटि आरएसआईको स्मुथ एमए लगाएर हेरौँ। आरएसआईको अब स्मुथ एमएलाई हेर्ने हो भने यहाँ सेल सिग्नल डेलीमा अहिले पनि भ्यालिड नै छ, आरएसआईमा यही हो। अब एकचोटि हामी सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डलाई अब हेर्ने हो भने यसको पहिला सेटिङमा गएर यो इनपुटमा गएर यसलाई यो फ्याक्टर 3लाई 2 गरेर इनेबल गर्दा सेल सिग्नल भ्यालिड नै छ अहिलेसम्म। हिजै सेल सिग्नल दिएको थियो र आज पनि सेल सिग्नल भ्यालिड नै छ। भन्नाले सुपर ट्रेन्डले पनि क्लियर सेल सिग्नल दिएको छ। ओभरअल नेप्सेमा हेर्ने हो भने नेप्सेमा त्यस्तो केही अब खासै छैन। एउटा 2630को एरियामा माइनर सपोर्ट छ, त्यो त्यहाँदेखि अब तल आयो भने 2610सम्म आउन सक्ने चान्स एकदम हाई हुन्छ र 2610 पनि प्रोटेक्ट गरेन भने अब फेरि हाम्रो यो स्ट्रङ डिमान्ड जोन हो, यो डिमान्ड जोनमा आउन सक्ने चान्स हुन्छ र यहाँबाट अब फर्कियो भने हाम्रो पहिलो टार्गेट यही हुन्छ 2770देखि 50देखि 70 भने अर्को टार्गेट 2800सम्म राख्न सकिन्छ। र यो मेरो फेसबुकको च्यानल हो, मेरो च्यानललाई हजुरहरूले फलो गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु। यहाँ हिजोको भिडियोमा एकजना सरले कमेन्ट गरेर कमेन्ट पनि गर्नुभएको छ। यहाँ कमेन्ट एकचोटि पहिला उहाँको कमेन्ट पढौँ। उहाँले यो सुरेश खार्गे सरले अब आरएसएमएलको बारेमा सोध्नुभएछ। अब एकचोटि हामी आरएसएमएललाई हेरौँ। RSML Reliance spinning mill, Reliance spinning मिललाई हेर्ने हो भने अब सर यस्तो स्टकमा ट्रेड गर्नुभन्दा पनि यस्तो स्टकलाई नहेर्नु नै राम्रो हुन्छ, किनभने यो यति हाई छ, यहाँ हेर्न सक्नुहुन्छ। यसको एकचोटि हामी गोल्डन जोन पनि हेर्ने हो भने गोल्डन जोन पनि यो एकदम हाईमा छ, यो किन्न उपयोग छैन यो स्टक। त्यही भएर यस्तो स्टकमा लाग्नुभन्दा अरू स्टक हेर्दा राम्रो हुन्छ। एकचोटि यहाँ गोल्डन जोन यसको हेरौँ। यहाँ गोल्डन जोन यसको हेर्ने हो भने कम्तीमा यो स्टक बाईलाई हेर्नुहुन्छ भने कम्तीमा यो 0.5 भन्नाले 1234मा आउनु पर्यो। यो अहिले एकदम डिस्ट्रिब्युसन भइरहेको छ। यस्तो स्टक किन्नुभन्दा यो केही दिन वेटमै बस्नु राम्रो हुन्छ, किनभने यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू यहाँ डिस्ट्रिब्युसन भइरहेको छ। यस्तो स्टकमा छिर्नु भनेको एकदम अब पैसा फसाउनु हो जस्तो। अहिले चाहिँ सिओआरबिएललाई हजुरहरूले हेर्न सक्नुहुन्छ, कहाँ 2500को स्टक अहिले 1000 1100मा घुमिरहेको छ। त्यही भएर यस्तो स्टकमा छिर्नुभन्दा अर्को स्टकमा पैसा सिफ्ट गर्नु एकदम बुद्धिमानी हुन सक्छ। म अब यसको बारेमा यति नै भन्छु, त्योभन्दा बेसी म यसको बारेमा भन्न सक्दिनँ। र यो मेरो युट्युबको च्यानल हो, हजुरहरूले यसलाई सब्सक्राइब गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू पनि राखिरहेको हुन्छु, त्यही भएर सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरी यो मेरो टिकटकको च्यानल हो, हजुरहरूले यसलाई पनि सब्सक्राइब गरिदिनु होला। यहाँ पनि म सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु। धन्यवाद।